जस्तो हामी सुतेको बेलामा नाकले सुँघ्न खोज्दैन, सुतेको बेलामा कानले सुन्न खोज्दैन, निदाएको बेलामा जिब्रोले स्वाद चाख्न खोज्दैन, त्यस्तै समाधिमा पनि इन्द्रिय जाग्रत हुँदैनन्, सुसुप्त रहन्छन्। एउटा समाधिस्थ साधकले वर्षौंसम्म भोकै बस्नु नौलो कुरा होइन। देवी तिमी त समाधिमा थिएनौ, तिम्रा त ती इन्द्रियले त्यत्तिकै भोग खोजिरहेका थिए। मैले त के तपस्या गरेर, मेरो भन्दा धेरै तपस्या त तिमीले गर्यौ। तिम्रो यो तपस्याबाट म खुसी भएँ। तुष्टोहमद्य तव मानवी मानदाया। हे मानवी, हे मनुकी छोरी देवहूति, शुश्रूषया परमया परया च भक्त्या। यो सेवा शुश्रूषा र म प्रतिको प्रेमले म प्रसन्न भएँ। हेर, तिमी मेरी अर्धाङ्गिनी हौ, मेरो सेवामा यत्रो शरीर समर्पण गर्यौ। मैले तपस्या गरेर जे शक्ति पाएको छु, यो शक्तिको आधा अधिकार स्वतः तिमीलाई छ। तिमी त सहधर्मिणी हो, धर्मपत्नी भन्छौँ नि हामी। यो धर्म भाइ, धर्म बहिनी, धर्म पुत्र बनाए जस्तो धर्मपत्नी होइन। धर्मपत्नी शब्दको अर्थ नै धर्माय पत्नी, जुन पत्नी आएकै धर्मको लागि हो। कस्तो प्यारो शब्द छ हेर्नु त, धर्मपत्नी। पत्नीलाई जसले भोग दृष्टिले हेर्छन् त्यो त पश्चिमाको संस्कृति हो, पश्चिमाको चिन्तन हो। हामी त पत्नी पनि धर्मको साधिका हुन्, त्यसैले धर्मपत्नी भनिन्छ। पतिलाई धर्म पतन हुनबाट बचाउने कर्तव्य पत्नीको हो। देवी, मैले तपस्याबाट प्राप्त गरेको ए झाँकी बाँकी छ, कहाँ हिँड्नु भएको? अघिको भन्दा झन् खतरनाक झाँकी बाँकी छ, नजानुहोस्, बस्नुहोस् एकछिन। भक्तवत्सल भगवानको। देवी भन, तिम्रो इच्छा के छ? मसँग शक्तिले प्राप्त भएको सब कुछ तिमीलाई दिन्छु। उनले भनिन्, हामी गृहस्थमा बाँधिएका छौँ, एउटा सन्तानको अपेक्षा छ। अर्को मलाई संसार घुम्ने इच्छा छ, संसार घुम्ने इच्छा छ। तत्काल तपस्याको बलबाट विमानम कामगम छत्तः तर्ह्येवा विरचीकरत। शब्द प्रयोग गर्नुहुन्छ, प्रियाया प्रियमन्विच्छन्, आफ्नी प्रिय पत्नीको खुसीलाई चाहेर, प्रिय कर्म गर्न चाहेर कर्दमो योगमा स्थितः, योगमा स्थित भएका कर्दमले एउटा विमानको रचना गर्नुहुन्छ, जुन विमानमा ड्राइभर चाहिँदैन थियो, चालक पाइलट चाहिँदैन थियो। त्यसमा चढ्ने व्यक्तिको कामनाले गमन गर्ने भएकाले त्यो विमानको नाम हो कामग। यो कल्पना ऋषिहरूले सायद धेरै पहिले गरेका रहेछन्। चालक बिनाको विमान, चालकगण बिनाको विमान कल्पना गर्नुभयो, सृष्टि गर्नुभयो। त्यहाँभित्र संसारमा भोग्ने सबै वैभव त्यहीँभित्र थियो, सब चिज त्यहाँभित्र थियो। स्विमिङ पुल, फन पार्क, खेल्ने सामग्री, भोग्ने पदार्थ, बस्नलाई ठुला ठुला भवन, सुविधा सम्पन्न भवन। अब त्यो विमान तयार गर्नुभयो पृथ्वी घुम्नलाई। गाला चाउरी परेका छन्, कपाल फुलेका छन्, त्यो वृद्ध शरीर लिएर संसार के घुम्नु? कर्दमजीले आफ्नी पत्नीलाई आज्ञा गर्नुहुन्छ, देवी निमज्यास्मिन् ह्रदे भीरु विमानम इदमारुह। यो सरोवरमा एकपटक डुबुल्की लगाऊ अनि बल्ल यो विमानमा चढ। यो त्यही बिन्दु सरोवर थियो, भगवानको आँखाबाट बनेको, आँखाबाट झरेको आँसुको थोपाबाट बनेको सरोवर।
त्यो सरोवरमा स्नान गर्न डुबुल्की मात्रै लगाएकी थिइन् देवहूति। शतानी दश कन्यका, सयौं अप्सराहरू त्यहाँ आए र देवहूतिलाई विभिन्न थरीका अङ्गरागले लेपन गरेर नुहाएर सरोवरबाट निक्लिँदा त भर्खरकै जवान युवती बनाएर सुन्दरी बनाएर निकालिदिए। त्यो विमानमा चढ्नुहुन्छ, सानन्द पृथ्वी घुम्नुहुन्छ। 9वटी छोरी जन्मन्छन्। पृथ्वी घुम्ने विमानमै 9वटी छोरी जन्मन्छन्। अब एकपटक लाग्नु पर्यो हो निवृत्ति मार्गमा भन्ने लाग्यो। फेरि पनि घर सल्लाह नगरिकन काम गर्नु हुँदैन अरे। त्यस्तो गर्ने बानी छ भने पनि छोड्नु पर्यो, घर सल्लाह गर्नु पर्यो एकपटक। के भन्छन् पत्नीले? पत्नी धर्मको सहयोगी थिइन्। पतिदेव, म हजुरलाई नजानुहोस् त भन्दिनँ, जानुहोस्, तर हजुरका 9वटी छोरी छन्, ठिक्क विवाह गर्ने बेला भएका। यी छोरीको कन्यादान योग्य पिता, योग्य छोरी, सबै चिज अनुकूल हुँदा हुँदै पनि कन्यादान गर्दैनन् भने त्यो पिताको दुर्भाग्य मानिएको छ। अनुकूल वर खोजेर कन्यादान गरिदिनु पर्ने कर्तव्य बाँकी छ एउटा। अर्को कुरा, भगवानले वचन दिनुभएको थियो तपाईँको छोरा बनेर आउँछु भनेर। भगवान नै घरमा आउनुहुन्छ भने जङ्गल किन जानु पर्यो? श्रीमतीले सम्झाइन्, भगवान नै छोरो बनेर आउँदै हुनुहुन्छ भने जङ्गल गएर के गर्नुहुन्छ? जान त जानुहोस्, छोरीको विवाह गरेर पठाउँला। छोरीहरू पनि विवाह गरेर गएपछि म कसको आश्रयमा बस्छु? त्यसैले एउटा पुत्र चाहिएको छ, त्यो पुत्र आउँछ पनि। भगवानको वचनलाई सम्झाउनुहुन्छ र भगवानको स्मरण गर्दै गर्दै गर्भाधान हुन्छ। भगवानले कपिल अवतार लिएर आउनुहुन्छ। बोल कपिल देव अवतार भगवानको। भगवानले कपिल अवतार लिएर आउनुहुन्छ। ब्रह्माजीले प्रार्थना गर्न आउनुहुन्छ। ब्रह्माका 10 मानस पुत्र मध्ये 2 मानस पुत्रलाई ल्याउनुहुन्न, अरू 8वटासँग यी कपिलदेवका दिदीहरूको विवाह हुन्छ। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु आदिसँग 9 कन्याको विवाह हुन्छ। यता भगवानसँग प्रार्थना गरेर जङ्गल जाने अनुमति माग्नुहुन्छ। अब धन्य हुनुभयो, गृहस्थ पनि धन्य भयो। त्यो गृहस्थ धन्य छ जहाँ सन्तानको रूपमा भगवान आउनुहुन्छ। म अब जङ्गलमा जान चाहन्छु। भगवानले आज्ञा गर्नुहुन्छ, माताजीको पीर गर्नु पर्दैन, हजुर जङ्गलमा जानुहोस्, सुदूर्जय मृत्युलाई जित्नुहोस्। भगवानले प्रेरणा दिएर पठाउनुहुन्छ। सरस्वती नदीको तटमा अब त देवहूति आमा र कपिलदेव मात्रै हुनुहुन्छ। आज देवहूति आमा छोरोसँग गन्थन गर्न जानुहुन्छ, तर छोरोको भावले होइन। थाहा छ देवहूतिलाई, म भाग्यमानी छु, मैले पेटमा धारण गरेका यी बालक बालक होइनन्, यी त्रिलोकका नाथ हुन्। गएर देवहूतिले बहुत मिठो प्रार्थना गर्नुहुन्छ, भगवान म आज हजुरलाई छोरोको रूपमा प्रार्थना गरेको होइन, मेरो एउटा संशय छ, हजुरले त्यसलाई छेदन गरिदिनु होला। किनकि सायद हामी तीन दिदी बहिनीमा मैले जति संसारको सुख अरू कसैले भोगेन होला, मैले जति संसारको सुख अरू कसैले भोगेन होला, तर पनि मेरो मन मरेको छैन। कस्तो चिन्तन छ सुन्नुहोस् न। तलतिरै झगडा गर्न थाल्नुभयो, कथा पनि भनौँ कि नभनौँ? झगडा गर्न त बाहिर पण्डाल छ नि। भक्तवत्सल भगवानको अगाडिको भावले, अगाडिको वातावरणले रस बग्ने हो। अगाडिको वातावरण नराम्रो भयो भने आएको नि भित्र छिर्छ, कहाँ हो कहाँ दब्छ कि, अनि लय लयमा हिँड्नुपर्छ। सतही कथा भन्दा पनि केही अलि गहिरो चिन्तन गरौँ भन्ने लाग्छ मलाई चाहिँ, किनकि अरू सबै त चलिहाल्छ, दान पनि दिल खोलेर गर्नुभएकै छ, अरू सबै चलेकै छ, नाचगान पनि बेलुका गर्ने छ, अहिले पनि चलेकै छ, एकछिनमा झाँकी पनि हुन्छ। कमसेकम मर्म चाहिँ नमरोस् कथाको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सकेसम्म शास्त्रको कुरालाई हाम्रो जीवनसँग कसरी मिल्छ भन्ने प्रयास हुन्छ।
जब हजुरहरूले नै जोस देखाइदिनुहुन्न भने के का लागि गला सुकाउने हो? भक्तवत्सल भगवानको हैन, अलि छुच्चै छु, अब के गर्नुहुन्छ? भक्तवत्सल भगवान।
भागवत सुन्न आउने, गुरु कथा सुनाउने, भक्त हल्ला मचाउने, चित्त बुझाउने। भागवत सुन्न आउने, गुरु कथा सुनाउने, भक्त हल्ला मचाउने, चित्त बुझाउने। श्री राधे। आमा भन्छन् भागवतमा छोरी छोरी यता गफ चुड्छिन् दिनभरि। भागवत सुन्न आउने, भागवत सुन्न आउने, गुरु कथा सुनाउने, हामीले हल्ला मचाउने, चित्त बुझाउने। भागवतमा छोरी छोरी यता गफ चुड्छिन् दिनभरि। भागवत सुन्न आउने, भागवत सुन्न आउने, गुरु कथा सुनाउने, भक्त हल्ला मचाउने, चित्त बुझाउने। भागवत सुन्न आउने, गुरु कथा सुनाउने, भक्त हल्ला मचाउने, चित्त बुझाउने। सौभाग्यले पाएको ज्ञान झारपात नगर समान। भागवत सुन्न आउने, भागवत सुन्न आउने, गुरु कथा सुनाउने, हामीले हल्ला मचाउने, चित्त बुझाउने। पाएको ज्ञान झारपात नगर समान। भागवत सुन्न आउने, भागवत सुन्न आउने, गुरु कथा सुनाउने, हामीले हल्ला मचाउने, चित्त बुझाउने। भागवत सुन्न आउने, गुरु कथा सुनाउने, हामीले हल्ला मचाउने, चित्त बुझाउने। हामीले हल्ला मचाउने, चित्त बुझाउने। हामीले हल्ला मचाउने, चित्त बुझाउने। हल्ला नगरौँ है सज्जन, यो सौभाग्यले पाइने चिज हो, यो साधारण सानोतिनो पुण्यले पाउने चिज होइन। त गला फोरेर हजुरहरूको लागि हो, केही बुझ्नु होला, केही घुसोस्, केही होस् होइन। हामीहरूमा त्यो अज्ञानता छ, त्यसको अभिवृद्धि, त्यसको लागि नष्ट गरेर ज्ञान रूपी चेतनाको अभिवृद्धि होस् भनेर गुरुदेवले कराइबक्सिएको छ घाँटी सुकाएर। त्यसैले 10 जना कथाको बिचमा बसेको ठाउँमा 2 जना बिचमा गफ गर्यो भने कथा सुन्ने 10 जनाको कथा भङ्ग हुन्छ, त्यो 10 जनाको पाप त्यो 2 जनाले बोकेर जान्छ। त्यसैले कथामा हल्ला नगरिकन अत्यन्त शान्त वातावरणमा कथा सुन्नुहोला। राधेश्याम।
निर्विण्णानितरां भूमन्नसदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हाम्रा तीन बहिनी मध्ये मैले जति संसारको सुख सायद अरूले भोगेनन् होला। मैले त पुरै विश्व घुमेँ विमानमा चढेर। वृद्ध भइसकेको थिएँ, जवान भएँ, आफ्ना पतिको मायाको महसुस गरेँ, सब चिज गरेँ, तर पनि मेरा इन्द्रिय तृप्त छैनन्। जति भोगे पनि दुःखै लागिरहेछन्। यहाँ प्रश्न उठ्न सक्छ, थाहा पाएछौ त भोग्दा दुःख पाइन्छ भन्ने, फेरि किन भोग्यौ त? थाहा रहेछ तिमीलाई दुःख पाइन्छ इन्द्रियको सुखले, फेरि किन भोग्यौ? एन सम्भाव्य मानेन, त्यो सम्भावना, एउटा आशा यस्तो त्यान्द्रो छ संसारमा, फेरिको भोगाई चाहिँ सुखद हुन्छ कि भन्ने आश लाग्छ अरे कि, त्यसले पटक पटक भोग्दै गएँ। तर म आज भन्छु, मेरा इन्द्रिय असद इन्द्रिय कहिले तृप्त हुन सकेका छैनन्। म हजुरको शरणमा आएको छु।
हजुर शरणमा आएका भक्तहरूको संसार रूपी जंगल काट्नलाई बञ्चरो समान हुनुहुन्छ। शब्द विचार गर्नुहोस्। हजुरको शरणमा आएका भक्तहरूको संसार रूपी जंगल फाड्नलाई बञ्चरो समान हुनुहुन्छ। तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारम। त्यसैले जिज्ञासयाहं प्रकृतेः पुरुषस्य, प्रकृति र पुरुषमा के भेद छ म जिज्ञासा गर्छु। हजुर सद्धर्मलाई जान्नेवालामा वरिष्ठ हुनुहुन्छ, हजुरले मलाई बताउनुहोस्। भगवानले सम्झाउनुहुन्छ, आमा जसरी एउटा ताल्चालाई खोल्ने साँचो र बन्द गर्ने साँचो फरक हुँदैन, त्यस्तै मुक्तिको साँचो र बन्धनको साँचो पनि फरक छैन। यो चित्त नै मुक्ति र बन्धनको कारण हो अरे। यही कुरा गीतामा पनि भगवानले भन्नुहुन्छ, मनः एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। बन्धन र मोक्षको कारण मन नै हो, अरू केही होइन अरे। यहाँ यही कुरा सम्झाउनुहुन्छ, चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम। यो मन संसारतिर लाग्यो भने ढोका लाग्छ अरे, देब्रेतिर लाग्दा ताल्चा लाग्छ साँचो, दाहिने घुमाउँदा ताल्चा खोलिन्छ। खोल्ने र बन्द गर्ने साँचो नै फरक त हुन्न नि। त्यस्तै मुक्ति हुने साँचो पनि मन हो, संसारमै अल्झिने साँचो पनि मन हो। आमा मैले त भन्छु गुलाम नै गर्नु छ भने, गुलामी नै गर्नु छ भने संसारी वासनाले विक्षिप्त चित्त भएका व्यक्तिको गुलामी नगर्नुहोस्। जी हजुरी नै गर्नु छ भने ती महात्माको चरणको जी हजुरी गर्नुहोस्, ती सन्तको गुलामी गर्नु जसबाट यो भवपार हुन सकिन्छ। कसरी चिन्ने त आमा सन्त? आजकल धोती लगाउने नै बढी दुष्ट छन्, मोटो तिलक लगाउने नै बढी दुष्ट छन्, ठुलो टुप्पी पाल्नेकै चाहिँ चरित्र गलत देखिन्छ। कसरी चिन्ने सन्त को हुन्, कसरी छुट्याउने? आमाले बहुत मिठो उत्तर दिनुहुन्छ। के अरे कर्दम प्रजा कपिलदेव भगवानले साधुका पाँचवटा लक्षण छन् अरे। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ताः साधव साधुभूषणा। सम्झनुस्, यो गुण रहेछ भने पाइन्ट लगाएको पनि साधु हो, ढोक्दा हुन्छ, केही समस्या छैन। पहिलो गुण तितिक्षवः। तितिक्षा भनेको सहनशीलता, जोसँग सहन सक्ने क्षमता छ, तितिक्षवः। दोस्रो गुण कारुणिकाः, अत्यन्त करुणावान हुन्छन्, अरूको दुःखलाई देखेर जसको हृदय द्रवीभूत हुन्छ। त्यसैले कसैलाई अर्का र आफ्नो भन्दैनन्, सबैलाई आफ्नै मान्छन्। सुहृद सर्वदेहिना, सबै देहधारीलाई आफ्नै सुहृद मान्छन्, कुनै प्राणीको हिंसा गर्दैनन्, कुनै प्राणीको वध गर्दैनन्। बन्धु, कहिलेकाहीँ मकै चपाउँदै गर्दा दाँतले जिउरो कटक्क टोक्छ, त्यसको पीडा कसले भोग्छ? आफै भोगिन्छ। यो दुष्ट दाँतले गर्दा मेरो जिब्रोले दुःख पायो, म दुई चार झापड दाँतलाई पनि दुःख दिन्छु भनेर आफ्नो दाँतलाई फेरि सजाय दिन्छ र? दिँदैन। किन दिँदैन? मलाई थाहा छ, जसरी मेरो अङ्ग जिब्रो हो त्यसै गरी दाँत पनि मेरै अङ्ग हो। दाँतले पाएको दुःख पनि मैले नै भोग्ने हो। त्यस्तै समाजमा जब भेद दृष्टि हुन्छ अनि बल्ल त पीडा दिइन्छ अरूलाई। जब समाजको सबै अङ्ग नै मेरा सुहृद हुन् भन्ने लाग्छ अनि कसैलाई दुःख दिन मन लाग्दैन। सुहृद सर्वदेहिनाम साधुको लक्षण। त्यसैले त साधुहरूका कोही शत्रु हुँदैनन्। अजात शत्रवः, उनीहरूलाई शत्रु मान्ने थुप्रै हुन्छन्, फेरि साधुलाई शत्रु मान्ने थुप्रै हुन्छन्, तर साधुका आफ्ना कोही शत्रु हुँदैनन्। अजात शत्रवः शान्ताः, उनीहरू शान्त हुन्छन्। यो चाहिँ साधवः साधुभूषण, साधुहरूको भूषण हुन रे। अच्छा, जोगीहरूलाई किन साधु भनेको त त्यसो भए?
हैन? साधु भनेर महात्माहरूलाई किन भनेको? संस्कृतमा ठ्याक्कै साधु शब्दको अर्थ चाहिँ साधनोति परकार्यम, अरूको काम सिद्ध गर्न सहयोग जसले गर्छ ती साधु हुन्। शब्दको अर्थ यति हो। त्यसो भए महात्माहरूलाई किन साधु भनेको? किनकि महात्माहरूले हरेक जीवको अन्तिम काम परमात्मा प्राप्तिको मार्ग देखाउने। हेर्नुस्, जीवनमा कति धेरै काम गरिन्छ नि, तर कहिले काम सकिन्छ? मनले कहिले अब पुग्यो जस्तो लाग्छ? लाग्दैन। यो मनको तृप्ति तबसम्म हुँदैन जबसम्म मनले खोजेको चिज पाउँदैन। मनले खोजेको त जीव त परमात्माको अंश हो, खोजेको परमात्मा हो यो आत्माले। जबसम्म परमात्मा पाउँदैन तबसम्म यो अपूर्णता रहिरहन्छ, जति जन्म लिए नि रहिरहन्छ। यो जन्म होइन, एकै जन्ममा पूर्ण हुँदैन मान्छे, अनेक जन्ममा अपूर्ण हुन सक्छ। जुन दिन परमात्मासँग आत्मा मिल्छ त्यो दिन पुरा हुन्छ। हो, परमात्मासँग मिलन गराउने काम चाहिँ साधुले देखाउने भएकाले, सबैभन्दा ठुलो कामको सहयोगी महात्मा भएकाले महात्माहरूलाई पनि साधु भनिएको हो। गेरु वस्त्रलाई साधु भनेको होइन, निधारको चन्दनलाई साधु भनेको होइन। त्यस्ता महात्माले सब चिज छोडेर मेरो भक्ति गर्छन्। मयि अनन्य भावेन भक्तिं कुर्वन्ति ये दृढा, दृढ भक्ति गर्छन्। हेर्दा तिनीहरूले संसारमा कर्म त्यागे जस्तो देखिन्छ। मत्कृते त्यक्त कर्माणः त्यक्तः स्वजन बान्धवा, स्वजन बन्धु बान्धव त्यागे जस्तो देखिन्छ, तर तिनीहरूको काम केवल मेरो भजन हुन्छ। आमा, त्यस्ता सज्जनको सङ्गत गर्नुहोस् न। सताम प्रसङ्गान मम वीर्य संविदो, त्यस्ता सज्जनको सङ्गत गर्नुभयो भने मेरो पराक्रम, मेरा लीला, मेरा कथा सुनाउनुहुन्छ महात्माहरूले। अनि के हुन्छ? कथा सुनेपछि प्रेम बढ्छ। कोही व्यक्तिको त्यत्तिकै लभ पर्छ, त्यत्तिकै माया हुन्छ? हुँदैन। पहिला उसको गुण सुनिन्छ, उसको रूप राम्रो हुन्छ, कि त उसको स्वभाव राम्रो लाग्छ, कि त उसको चरित्र राम्रो लाग्छ। अनि त्यसको गुण सुन्दा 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 त्यो मान्छे हाम्रो अवचेतनमा यसरी बस्छ, त्यसलाई प्रेम गर्न थालिन्छ। त्यसैले भक्तिको एउटा लक्षण के हो? श्रवणम। पहिलो लक्षण नै सुन्ने हो। भगवानका कथा किन सुन्ने? भगवानमा प्रेम बढाउनु छ नि त। भगवानका कथा सुन्ने नै त्यसका लागि हो। भक्ति भनेको अरू केही होइन, प्रेम हो। कोक्रामा सुताएको बच्चालाई एकछिन कोक्रामा सुताएर खेतबारीको काम गर्न अथवा कहीँ बिहेको भोज खान गएकी आमालाई त्यो बिहेको चर्को बाजाले कोक्रामा सुतेको बच्चाको याद मेटाउन सक्छ? त्यही हो प्रेम। संसारका लागि गरेको त्यो प्रेम, त्यस्तै निष्ठा ईश्वरसँग भयो भने त्यही भक्ति हो, अरू केही होइन। ठुलो शास्त्र जान्न पर्दैन, भक्ति भनेको प्रेम हो। प्रेम कहिले बढ्छ? प्रेमीको कहानी सुनियो भने प्रेमीप्रति प्रेम बढ्छ। भगवानसँग भक्ति बढाउनका लागि कथा सुन्ने हो। तज्जोषणादास्वपवर्ग वर्त्मनि, कथा सुनेर के हुन्छ? अपवर्गको बाटोमा श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति, श्रद्धा प्रेम बढ्दै जान्छ। आमा, भगवानले यहाँदेखि अगाडिको 8 अध्याय कपिलाष्टाध्यायी भनिन्छ। कपिल र देवहूतिको संवाद छ। केही दार्शनिकहरूले सांख्य योगको दर्शन पनि भन्नुहुन्छ, केही दार्शनिकहरूको मत पनि छ सांख्य दर्शन दिनेवाला सांख्य यी कपिल होइनन्, उनी चाहिँ अर्कै दार्शनिक हुन् भन्ने मत पनि छ। अब त्यो छुट्टै कुरा रह्यो। यहाँबाट 8 अध्याय कपिल गीता कपिलाष्टाध्यायीको उपदेश दिनुहुन्छ। बहुत मिठो उपदेश छ। यहाँ लक्षण तत्त्वको वर्णन छ। कसैले 5 तत्त्व, कसैले 7, कसैले 9, कसैले 11, कति तत्त्व छन् तत्त्वको प्रश्न गर्नुहुन्छ। प्रकृति र पुरुषको उत्पत्तिको प्रसङ्ग सुनाउनुहुन्छ। अष्टाङ्ग योगको निरूपण गर्नुहुन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि 8 प्रकारका योग छन्। आजकल योग भनेर शरीर व्यायाम गर्नु मात्रै पूर्ण योग होइन, त्यसले शरीर स्वस्थ बनाउँछ, त्यो त योगको एउटा अङ्ग मात्रै हो। समाधि पुग्नका लागि धेरै लामो। यहाँ कथा सुन्ने पनि यो अलि गहिरो दर्शनको चिन्तन सुन्ने माहौल छैन। त्यसका लागि श्रोताको पनि योग्यता हुन्छ, ठाउँ हुन्छ, परिस्थिति हुन्छ, जम्मै कुरा हुन्छ। यहाँ चाहिँ अब झाँकी हतार भएको छ, यो झाँकीको मण्डप तयार नभएर हो, कथा अघि बढाएको।
हरि ओम।
मण्डप तयार भएपछि हामी झाँकी गर्नेछौँ। आउनुहोस्, बीचमा कपिल देवजीको उपदेशलाई सुन्ने नै छौँ। त्योभन्दा पूर्व केही दाताहरूलाई सम्मान गरौँ अनि हामी एकैछिनमा झाँकीमा प्रवेश गर्नेछौँ। श्रीमद्भागवत महापुराणको
जय हो। बोल भट्टारेश्वर महादेवको, उपस्थित भक्त भागवतको, प्राणी मात्रको, सिद्धिविनायक भगवानको। समादरणीय सज्जन केही दानवीर दाताहरूले हतारिनु भएको हुनाले मैले कथालाई बीचमा अवरोध गरेँ, यसको लागि यो दास क्षमा प्रार्थी छ। सज्जन, दान गरेर यो संसारमा कोही गरिब हुँदैन। हामीले सुनेका छौँ कोही क्यासिनोमा जाला, जुवा खेल्ला, ओहो धुलीखेलमा भएको जग्गा हार्यो रे, बडाल गाउँको 20 22 50 रोपनी जग्गा हारेर सकेर बिचरा आज भिख मागेर खाँदैछ। बरु सुनिन्छन् यस्ता घटनाहरू। बानेश्वरका 4वटा घर पनि हार्यो, बनेपाको नयाँ बस्तीको 4वटा घर पनि हार्यो। तर आजसम्म हामीले यो सुनेका छैनौँ सज्जन, दान दिएर फलानु गरिब भयो रे बिचरा, आज भोलि मागेर खाँदैछ। दानीलाई हानि हुँदैन, दानीलाई कहिले पनि भगवानले हानि गर्नुहुन्न। इस हात दे इस हातले, एउटा हातले दिने हो, भगवानले हजार हातले वर्षा गरिदिनुहुन्छ। त त्यसैमा रहेर केही दानवीर दाताहरूलाई फेरि पनि जोड्न चाहे। बागमती प्रदेश काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 7 को खाता खुलेको छ सज्जन। 7 नम्बर वडाबाट गौधन परिवारबाट दान प्रदान भएको छ। रु 10,100 रुपियाँको राशि प्रदान गर्नुभएको छ। गौधन परिवारलाई जोरदार ताली बजाएर साधुवाद अर्पण गरौँ। गौधन परिवारको प्रतिनिधि हुनुहुन्छ कोही भने कृपया सम्मानको लागि मञ्चमा पाल्नुहोला। मैले गौधन परिवारको प्रतिनिधि सदस्यलाई यहाँ निम्त्याउन चाहे, कृपया सम्मानको लागि पाल्नुहोला। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ हेमलाल तिमल्सिना हुनुहुन्छ। बनेपा नगरपालिका वडा नम्बर 7 निवासी हेमलाल तिमल्सिनाज्यूबाट 2105 रुपियाँको राशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँलाई पनि सम्मानको लागि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ धुलिखेल नगरपालिका 8 निवासी नै हुनुहुन्छ, चेतबहादुर खत्रीज्यू हुनुहुन्छ। उहाँले 5555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ उहाँका लागि पनि, र उहाँलाई पनि म सम्मानको लागि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ धुलिखेल वडा नम्बर 8बाटै गीता तिमल्सिना। गीता तिमल्सिनाज्यूले रु 1100 रुपियाँको राशि प्रदान गर्नुभएको छ। गीता तिमल्सिनाज्यू कृपया सम्मानको लागि मञ्चमा पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ देवबहादुर घिमिरे, बनेपा नगरपालिका 6बाट, बनेपा नगरपालिका 6बाट देवबहादुर घिमिरेज्यू हुनुहुन्छ। कृपया सम्मानको लागि मञ्चमा पाल्नुहोला। उहाँलाई पनि एकपल्ट जोरदार ताली बजाएर साधुवाद गरौँ। 1025 रुपियाँको राशि प्रदान गर्नुभएको छ। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ धुलिखेल नगरपालिका 8 निवासी उद्धव प्रसाद कोइरालाज्यूबाट रु 5000 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उद्धव प्रसाद कोइरालाज्यूलाई म सम्मानको लागि मञ्चमा निम्त्याउन चाहन्छु, कृपया मञ्चमा पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ बागमती प्रदेश काभ्रे जिल्ला धुलिखेल नगरपालिका 8बाट रिता कुमारी भुजेल, स्वर्गीय वीरबहादुर भुजेलको स्मृतिमा धुलिखेल नगरपालिका 8, 2 मिनट 8 निवासी रेत कुमारी भुजेलबाट आफ्ना छोराहरूको संयुक्त रूपमा कर्णबहादुर भुजेल, विष्णुबहादुर र ज्ञानबहादुर भुजेलबाट रु 35,055 रुपियाँको राशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर साधुवाद गरौँ। म रित कुमारी भुजेललाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु। कृपया गुरुदेवका हस्तकमलबाट आशीर्वाद र सम्मान पत्र ग्रहण गरिदिनुहोला, कृपया पाल्नुहोला।
ऋतुकुमारी भुजेल सम्मानको लागि मञ्चमा पाल्नुहोला। एकपल्ट सबै दानवीर दाताहरूलाई जोरदार ताली बजाएर, खै त पर र र र र र ज्ञानी भक्तलाई ताली बजाउनु भन्नु पर्दैन है सज्जन। हाम्रा हातमा हस्तरेखाहरू हुन्छन्, हजुरहरूलाई थाहा छ होला। यी हाम्रा हातका रेखाहरू सबै सधैँ परिवर्तन हुन्छन्, एक आध महिनामा यी बदलिराखेका हुन्छन् ससाना रेखाहरू। र जसले भक्तको सम्मानमा भगवानको भजनमा ताली बजाउँछ त्यसका हातका नराम्रा रेखाहरू हटेर जान्छन्, राम्रो रेखाको वृद्धि हुन्छ। खै त एकचोटि पर र र सुनौ, साधुवाद छ सबैमा। र आउनुहोस् अब भने हाम्रो यहाँ हतारिनु भएको छ आजको हाम्रो प्रमुख अतिथिज्यू दामोदर बडालज्यू लगायत उहाँको सपरिवार, जसले 1,15,000 भन्दा अधिक राशि दान प्रदान गर्नुभएको छ आज यो श्रीमद् भागवतको कथा सत्रको दोस्रो दिवसमा। उहाँहरूलाई धेरै धेरै साधुवाद अर्पण गर्न चाहे।
हाम्रो रितकुमारी भुजेल आमा आउँदै हुनुहुन्छ। सायङ्कालमा उहाँको उपस्थिति हुन गाह्रो छ, अत अहिले दिवाकालीन सत्रमा नै अनुकूल भयो भने नभए सायङ्कालमा उहाँलाई प्रमुख अतिथि बनाउन मिल्थ्यो। उहाँको स्वास्थ्य
होइन, उहाँहरू जानुहुन्छ भने राखिदिउँ न, के भएको छ र, वृद्ध आमा हुनुहुन्छ, सम्मान पनि हो, हतारिनु भएको छ जाने।
उहाँहरू जानुहुन्छ भने
ल तल नाच्नुपर्छ है सबै, अब तल जाउँ
आरतीसम्मको अतिथिको आसन ग्रहणमा रितकुमारी भुजेल आमा धुलिखेल ८ निवासी हुनुहुन्छ, जसले 35,055 रुपियाँ उपलब्ध गराउनु भएको छ। जोरदार तालीले अभिनन्दन
जय होस्, मंगल होस्। हरे नाच्नुपर्छ है अङ्कल। हरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
राधे हरि बोल। सबै नाचौँ राधे।
हरि दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
हामीलाई हजार हातले
दिने छन् भगवानले, हामीलाई हजार हातले दिने छन् भगवानले।
बैरीनीमा पानीको भुल्का, बडल गाउँमा के भयो यो उल्का। बैरेनीमा
पानीको उल्का, बडल गाउँमा के भयो यो उल्का। बैरेनीमा पानीको भुल्का, बडल गाउँमा के भयो यो उल्का।
राधे हरि बोल। अरे हजुरहरूले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
हजुरहरूले दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
राधे
हजुरहरूले दिनु भो दान, बढ्दै जाओस्
बढ्दै जाओस् इज्जत र सम्मान,
बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस्।
श्री भक्तवत्सल भगवान को
जय।
कपिल देव भगवानले दिव्य उपदेश दिइरहनु भएको छ। मातालाई अष्टाङ्ग योगको निरूपण गर्नुहुन्छ, प्रकृतिको पुरुषको भेदको वर्णन गर्नुहुन्छ र जीवको कर्मको गतिलाई वर्णन गर्नुहुन्छ। म र मेरो भनेर चुर्लुम्म डुबेको जीव नारकीय यातनालाई भोगेर जब त्यो कर्म सकिसकेपछि यो आत्माले फेरि शरीर खोज्दै खोज्दै आउँछ। अनि यहाँ थोरै सृष्टिको प्रक्रिया जोड्नु भएको छ कपिल देवले। यो शरीर पाञ्चभौतिक शरीर त यहीँ विसर्जन हुन्छ, त्यसपछि आत्माले यातना देह भोग्छ। यातना देह धारण गरेर नारकीय यातना भोग्ने हो कि भोग देह धारण गरेर स्वर्गको सुख भोग्ने हो। भोगिसकेपछि यो आत्माले शरीर खोज्दै खोज्दै वायुमण्डलमा आउँछ अरे। उपनिषदमा यसको चर्चा छ। अनि वायुमण्डलबाट मेघ बनेर यो आत्मा आउँछ। त्यो आत्मा मेघबाट वर्षा बनेर पृथ्वीमा झर्छ। त्यो आत्मा वर्षा बनेर अन्नमा परेको आत्मा रस बनेर अन्नमा आउँछ। अनि अन्नमा आएको रस पुरुषको शरीरमा वीर्य र स्त्रीको शरीरमा डिम्ब बनेर, पुरुषको शरीरमा खास कीट बनेर, शुक्र कीट बनेर त्यो आत्मा प्रवेश गर्छ। त्यसैले त मान्छेको शरीर दुर्लभ छ, मान्छेको जन्म दुर्लभ छ भनेको। सबै वर्षा अन्नमाथि नै हुन्छ भन्ने कुनै निश्चित छैन। सबै अन्न मान्छेकै पेटमा पर्छ भन्ने निश्चित छैन। सबै पेटमा पुगेको अन्नले धातु शुक्र नै बन्छ भन्ने निश्चित छैन। सबै शुक्रले शरीरै पाउँछ भन्ने निश्चित छैन। मान्छेको जीवनमा दुईटा सन्तान जन्मिन्छन्, क्षमता हजारौं सन्तान जन्माउनेछ। यहीँबाट पुष्ट हुन्छ। मान्छेको जीवन दुर्लभ छ, सजिलो छैन। मान्छे भएर जन्मनु नै दुर्लभ हो। त्यसैले त निर्देह माध्यम सुलभम सुदुर्लभम, सुदुर्लभम दुर्लभ होइन, सुदुर्लभ, धेरै दुर्लभ शरीर छ। अब यहाँ जब प्रारब्ध कर्म सकेर पुरुषको शुक्रबाट स्त्रीको डिम्बमा मिश्रित भएर गर्भमा प्रवेश गर्छ, त्यसपछिको वर्णन चाहिँ यहाँ छ। कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदम। एक रात्रिमा गर्भस्थ बालक कललाकारको हुन्छ, 5 रात्रिमा दही जमे जस्तो बुदबुद आकारको हुन्छ, 10 रात्रिमा बयरको दानो जत्रो हुन्छ। अनि पेश्याण्डम वा ततः परम, महिनामा पिण्डाकार हुन्छ। मासेन तु शिरो द्वाभ्याम, एक महिनामा शिर र शरीर छुट्टिन्छ। द्वाभ्याम 2 महिनामा बाहु अङ्ग्री आदि अङ्ग विग्रह, हात खुट्टा आदि गर्भस्थ बालकको छुट्टिन्छ 2 महिनामा। नख लोमास्थि चर्माणि लिङ्ग छिद्रोद्भव स्त्रीभिः, 3 महिनामा नङ, रौँ, हड्डी, छाला, लिङ्ग र छिद्र छुट्टिन्छ। यानि 3 महिनामा बालक हो कि बालिका हो भन्ने कुरा पुष्ट हुन्छ। चतुर्भिर्धातव सप्तः, 4 महिनामा 7 धातु तयार हुन्छन्। यी फलाम, सुन, चाँदी आदि धातु होइन, शरीरका धातु अस्थि, मेदा, मेद, रज, वीर्य आदि धातु तयार हुन्छन्, सप्त धातु तयार हुन्छन्। 5 महिनामा गर्भको बालकलाई भोक लाग्छ। छैटौँ महिना लागेपछि कुक्षौ भ्राम्यति दक्षिणे, दक्षिण कोखमा त्यो बालक भ्रमित हुन्छ, घुम्छ अनि दैव प्रेरणाले जन्मान्तरको याद हुन्छ। त्यति बेला गर्भवास समम दुःखम न भूतो न भविष्यति भन्छन् आचार्यहरूले। गर्भमा रहँदा यति धेरै दुःख भोग्नुपर्छ अरे त्यसले। आमाले खाएको जगधान्न पानको रस आप्यायणी नाडीबाट त्यो बालकले भोग्छ। त्यति बेला आमाले खाएको कडा खानाको रसले गर्भस्थ बालकलाई पीडा हुन्छ, मूर्छित हुन्छ, जन्म जन्मान्तरको प्रसङ्ग याद आउँछ। उसले जन्तुले स्तुति गरेको छ, उसलाई जन्तुको स्तुति, जीवको स्तुति भनिएको छ। त्यसपछि भगवानले 9 महिना 10 दिन पुरा भएपछि प्रसूति नाम गरेको वायुलाई प्रेरित गर्नुहुन्छ र त्यो गर्भस्थ शिशु जन्मन्छ। यहाँ पुरा जन्मको विस्तार छ। मैले एकपटक बायोलोजीका दुईजना केटाहरूसँग बसेर के छ त जीव विज्ञानले के भन्छ, हाम्रो सनातन धर्मले यस्तो भन्छ, एकपटक जुदाई हेरौँ न भनेर काठमाडौँमा बायोलोजीको विद्यार्थीहरूसँग बसेर यो अध्याय पल्टाएको।
हजुरहरू पनि युवा पुस्ता हुनुहुन्छ, साक्षर हुनुहुन्छ। आजकल गुगलमा सबैको भाषामा अनुवाद पाइन्छ। तृतीय स्कन्धको यो 31 अध्याय पढ्नुभयो भने गर्भमा मान्छे कसरी आइपुग्छ, गर्भमा जस्तो केही केही सन्देह हुन्छ, जस्तो गर्भको बच्चामा कहिले प्राण छिर्ने हो त, कहिले छिर्ने हो प्राण, कति महिनामा प्राण छिर्ने हो, कति महिनाको गर्भ पतन भयो भने चाहिँ त्यो प्राणरहित पतन भयो भन्ने, कति महिनाको चाहिँ प्राणयुक्त पतन भयो भन्ने, यो सब कुरा यसमा बहुत सूक्ष्म ढङ्गले व्याख्या गरेको छ। अनि मैले त्यो बायोलोजीका विद्यार्थीहरूसँग बसेर एकचोटि हेरेँ। अब त्यो त भौतिक विज्ञान, त्यसले ईश्वरलाई मान्ने कुरा त रहेन, तर यसमा जे छ त्यसमा केही अन्तर छैन। यसमा एउटा कुरा छ, यसले जन्तुले ईश्वरको प्रार्थना गर्छ भनेर लेखा छ यहाँ, त्यो कुरा त्यहाँ लेखा छैन। अनि मलाई झन् श्रद्धा लाग्यो कि आज त प्रविधि पनि अघि पुगेको छ, आजको टेक्नोलोजीले गर्भको बच्चालाई बच्चा केटा हो कि केटी हो भनेर पत्ता लगाउनु नौलो कुरा होइन। तर हिजो जति बेला यो लेखियो त्यति बेला आज जस्तो उच्च स्तरको प्रविधि पनि थिएन। यी ऋषिहरूले 3 महिनामा लिङ्ग छिद्र थाहा हुन्छ, यति महिनामा यो धातु तयार हुन्छ गर्भको बालक भनेर कसरी पत्ता लगायो होला? सब कुरा छर्लङ्ग छन् शास्त्रमा। त्यसैले शास्त्र केवल कर्मकाण्ड मात्रै होइन, केवल बाहुनहरूले पाठ गर्ने जीविका चलाउने मात्रै ग्रन्थ होइन भागवत। भागवत विज्ञान हो। आजको पुस्ताले त्यसरी निहाल्नै पाएको छैन, पढ्नै पाएको, बिचरा थाहा नै छैन, कसरी थाहा पाउने? बहुत मिठो प्रसङ्ग छ। फेरि म म त त भन्दा भन्दै संसारमा बाँधिएको जीव, दुईवटा मार्ग छ मरेपछि जाने, एउटा धुम मार्ग, एउटा अर्चिरादि मार्ग। अर्ची मार्ग भनेको उज्यालो मार्ग छ, जहाँ मुक्तोर्ची दिन पूर्व पक्ष षडुदङ मासाब्दवाताम सुमत, अलग अलग देवताहरूको लोकमा गएर ती लोकका अधिष्ठाता देवताहरूबाट सम्मानित हुँदै हुँदै ती देवताले सीमाको अन्तसम्म लगिदिन्छन्, त्यहाँबाट अर्को लोकका देवताले स्वागत गरेर लिएर जान्छन्। यसरी त्रिपाद विभूतिमा जाने एउटा अर्चिरादि मार्ग छ, उज्यालो मार्ग। एउटा धुम मार्ग छ जहाँ नरकका यमदूतहरूले दुःख दिँदै पृच्छेण क्रष्ठे पृष्ठे कसया च ताडितः चलत्य सक्तोपि निराश्रमोदके, यो मार्गबाट लिएर जाने दुईवटा मार्गको वर्णन छ। र अन्तिममा 8 अध्यायमा राम्रो उपदेश दिएपछि कपिल देवजीको आमाले एउटै कुरा बुझ्नुहुन्छ, मैले त जीवनमा यति थाहा पाएँ, जुन जातमा जन्मिएको होस्, जुन कुलमा जन्मिएको होस्, जुन वर्गमा जन्मिएको होस्, जसले हजुरको भजन गर्यो, जसले हजुरको नाम लियो, त्यसले सब कुछ गर्यो। अहो बच स्वपचोतो गरिया। शब्द स्वपच शब्दको अर्थ हो चाण्डाल, जसले कुकुर पकाएर खान्छ। हामी त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मात्रै भन्छौँ, चाण्डाल पनि छ, शूद्रभन्दा तल्लो जात पनि छ, जसलाई स्वपच भनिन्छ, कुकुर पकाएर खाने जात हो। त्यो जातले पनि अहो वचः स्वपचोतो गरियान, त्यो चाण्डाल पनि श्रेष्ठ छ। को? यज्जुहाग्रे वर्तते नाम तुभ्यम, जसको अग्र जिउराको अग्रभागमा हजुरको नाम छ। ते पुहु तपस्ते, तिनीहरूले तपस्या पनि ते पु तपे। जुहुभू सस्नुरार्या, तिनीहरूले हवन पनि गरे। ब्रह्मानुचूर नाम गृह्णन्ति एते, ब्रह्म पनि पढे। ब्रह्म शब्दको अर्थ वेद हो, ब्रह्म शब्दको वास्तविक अर्थ वेद हो। त्यही भएर ब्रह्म वेद तद अध्ययनार्थम चर्यमाणम व्रतम ब्रह्मचर्यम, वेद अध्ययनका लागि चर्ने व्रतको नाम हो ब्रह्मचर्य व्रत। वेद तत्र चरति इति ब्रह्मचारी, वेदमा चर्ने भएकाले ब्रह्मचारी भनेको। ब्रह्मचारी भनेको बे नगर्ने मात्रै होइन, बे नगर्ने आजकल रूढ अर्थमा आयो, तर ब्रह्ममा चर्ने, विचरण गर्ने, वेदमा विचरण गर्ने, वेदका शास्त्रमा खेल्ने अनि शास्त्रका कुराहरूलाई आचरणमा ल्याउनेको नाम हो ब्रह्मचारी। आजकल चाहिँ बे नगरे जम्मै ब्रह्मचारी, ती त अविवाहित हुन्, ब्रह्मचारी भन्न अलि सुहाउँदैन। भक्तवत्सल भगवानको ब्रह्म शब्दको मूल अर्थ वेद हो, जसले भगवानको भजन गरे तिनीहरूले वेद पढे अरे। ब्रह्मानुचुः नाम गृह्णन्ति एते, आफूलाई कृतज्ञ मन महसुस गर्नुहुन्छ माता देवहूतिले, जुन परमात्माको पेटमा सारा विश्व विलीन भएर प्रलय हुन्छ, त्यस्ता परमात्मालाई मैले पेटमा धारण गर्न पाएँ। सत्वं भृतो मे जठरेण नाथ। अन्तिममा भगवानसँग कृतज्ञताको भाव व्यक्त गर्नुहुन्छ, सरिता बनेर भगवत चरणमा विलीन हुनुहुन्छ। भगवान कपिलदेव गंगा सागरमा जानुहुन्छ, सागरले खुल्ला तरङ्गका साथ स्वागत गर्नुहुन्छ। आज पनि महासागरमा, गंगा सागरमा कपिलाश्रम कपिलदेव विराजमान हुनुहुन्छ भन्ने मान्यता छँदैछ। यिनै भावका साथसाथ तृतीय स्कन्ध कथाले विश्राम लिन्छ। तृतीय स्कन्ध श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धमा आकुति मध्यम पुत्री देवहूतिको प्रसङ्ग सुनाइसकेपछि जेठी छोरी आकुतिको कुरा कथा सुनाउनुहुन्छ। आकुतिको विवाह रुचि प्रजापतिसँग हुन्छ, पुत्रिका धर्ममा आश्रित रहेर। पुत्रिका धर्म भनेको चाहिँ त्यो छोरीबाट जन्मने पहिलो सन्तान बाआमाको हुने शर्तमा दिने कन्यादान गरिन्छ, त्यसलाई पुत्रिका धर्म भन्छ। त्यही धर्मको आश्रयमा विवाह हुन्छ। त्यहाँबाट स्वयं यज्ञ पुरुष भगवानले नारायणले यज्ञ अवतार लिएर आउनुहुन्छ, लक्ष्मीले दक्षिणा अवतार लिएर आउनुहुन्छ। यज्ञको पत्नीको नाम हो दक्षिणा, त्यसैले दक्षिणा बिना यज्ञ सकिँदैन भनेको। श्री यज्ञ पुरुष भगवानको यहाँ पछाडि अघिका 10 मानस पुत्रहरूको सृष्टिको वर्णन छ। अत्रि र अनुसुईयाको प्रसङ्ग छ। अनुसुईयाको पतिव्रता धर्मको प्रभावले गर्दा अत्रिको घरमा ब्रह्मा विष्णु र महेश्वर पुत्र बनेर आउनुहुन्छ। सोमो भूत ब्रह्मणोंसेन, ब्रह्माजीको अंशबाट चन्द्रमा अनि विष्णुको अंशबाट दत्तात्रेय र दुर्वासा शङ्करको अंशबाट त्रिदेवलाई पुत्र बनाउनुहुन्छ। पतिव्रता धर्ममा त्यत्रो तागत छ। अब आजकल त पतिव्रता धर्मको कुरा गर्न पनि नसकिने युग आयो। हजुरहरूलाई सुनाइदिन्थेँ, झाँकी हेर्न बित्या छ, भरे बेलुका सुनाउँला। भक्तवत्सल भगवानको बहुत ठुलो दम छ पतिव्रता धर्ममा। पति पतित नै रहेछ र पनि पत्नीले पतिव्रता धर्म त्याग्दिनन् भने त्यसले पत्नीको अहित चाहिँ हुँदैन, पत्नीको अहित हुँदैन। थुप्रै महाभारतमा कति राम्रा राम्रा कथा छन्, भरेको सत्रमा सुन्नेछौँ। यसै गरी यिनको अत्रि अनुसुईयाको घरमा त्रिदेव नै पुत्र बनेर आउनुभएको कथा छ। अब तीनटी छोरी मध्ये दुईटी छोरीको कथा सुनियो, एउटी छोरीको कथा बाँकी छ। आकुति, देवहूति र प्रसूति। कान्छी छोरी प्रसूति। प्रसूतिको विवाह हुन्छ प्रजापति दक्षसँग। प्रजापति दक्षका 16वटी कन्या जन्मन्छन् प्रसूतिबाट। त्रयोदशात अदा धर्माय, धर्मलाई 13वटी छोरी दिइन्छ। भनेको धर्मका लागि 13वटी छोरी दिएको छ। यी धर्मका पत्नी हुन्। यति गुण चाहिन्छ के धर्मवान हुँ भन्नलाई, श्रद्धा, मैत्री, दया, तितिक्षा आदि। अनि 16वटीमा 13 घटे, अब तीनटी बचे कि एउटी स्वाहा देवी अग्निलाई दिइन्छ, एउटी स्वधा देवी पितृगणलाई दिइन्छ, अनि एउटी सती देवी थिइन् भगवान भोलेनाथलाई दिइन्छ। भगवान अरू सबैको वंश चल्यो, तर सती देवीबाट भोलेनाथका कोही सन्तान जन्मेनन्। कारण एक दिन आफ्नो माइतीमा आफ्नै पिताले आफ्नै पतिको अपमान गरेको, पतिको अपमानलाई सहन नसकेर पतिव्रता सतीले त्यही यज्ञमा आफ्नो शरीरलाई उत्सर्जन गर्नुभयो। कारण त्यो शरीरबाट कुनै सन्तान जन्मिएन। आश्चर्य लाग्यो विदुरजीलाई, ज्वाइँ ससुराको झगडा। यहाँ त विवाहपछि घरतिरको बामाको भन्दा पनि बढी माया उतैतिरको हुन्छ। आखिर के कारण त्यो ज्वाइँ ससुराको झगडा हुनुको? भवेशीलवतां प्रेष्ठे दक्षो दुहितृवत्सल विद्वेषम अकरोत् कस्मात् अनादृतात्मजां सतीम। जसको नाम शिव छ, शिव शब्दको अर्थ नै कल्याण हो। सम करोति, कल्याण गर्नेवालाको नाम शङ्कर हो। यस्ता आशुतोष शिवसँग किन द्वेष गरेको दक्षले? त्यसमध्ये नि कान्छी छोरी प्यारी थिइन् दक्षको। किन सतीसँग द्वेष हुनुको कारण के हो? यो दुई ज्वाइँ ससुराको झगडाको कारण सुनाउनुहोस् भनेपछि कहानी सुनाउनुहुन्छ। एक दिन ब्रह्मसभामा दक्षको अपमान गरेको हामीले स्कन्द पुराणमा सुनेका छौँ यो सबै कहानी। तर स्कन्द पुराणको र यहाँ थोरै फरक छ। यो सात्विक पुराण भएकाले त्यहाँ भएका सबै कथा यहाँ छैनन्, केही केही कथा फरक छन्। यहाँ सतीको अङ्ग पतन भएको कथा छैन भागवतमा, अनि वीरभद्रसँग भद्रकाली प्रकट गरेको कथा छैन। स्कन्द पुराण र यसमा थोरै फरक चाहिँ छ। यहाँ एकदम सात्विक ढङ्गले छ। त्यति बेला श्रापाश्राप हुन्छ, सभामा अपमान हुन्छ। एक दिन उनले सभामा दक्ष प्रजापतिले यतिसम्म भनिदिन्छ कि देवताका साथमा भाग पाउने छैनस्। सहभागम नलभताम देवै देवगणाधमः, देवताहरूका साथमा अधम देव शङ्करले भाग पाउने छैनस् भनेर श्राप दिएका थिए। दक्षले त्यहाँ नन्दीले छिटै बोकाको टाउको लागोस् भनेर श्राप दिएका छन्। शिवव्रतधारीहरूलाई पाखण्डी हुन् भनेर श्राप दिएका छन्। कर्मकाण्डीलाई सर्वभक्षी हुनु भनेर श्राप दिएका छन्। यहाँ त भयङ्कर श्राप छ। पछि उनले हरिद्वारमा एउटा यज्ञ गर्छन्, बृहस्पति सब नाम गरेको वाजपेय यज्ञ, जुन यज्ञमा सबै देवतालाई बोलाइन्छ तर सतीदेवीलाई निम्ता पुग्दैन, किनकि शिव सम्बन्धी भएकाले।
देवताहरू आकाशमा जाँदैछन् विमानमा उडेर, यता कैलाशमा भगवान भोलेनाथ सतीदेवीसँग विहार गरिरहनु भएको छ। आउनुहोस्, कसरी विहार गर्नुभएछ कैलाशमा हेरौँ। साम्ब सदा शिव भगवानको
जय। कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको चाला भुइँमा स्वर्ग तरो भजेर शिव महिमा, स्वर्ग तरो भजेर शिव महिमा।
जय हो।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, शिव शङ्कर भोलालाई दिलमा राखेर, शिव शङ्कर भोलालाई दिलमा राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला भुइँमा स्वर्ग तरो भजेर शिव महिमा, स्वर्ग तरो भजेर शिव महिमा। बोलो देवाधिदेव महादेवको जय हो।
मेरा देवगणहरूले यति धेरै भजन गाउँदा पनि तिमी नाच्नै खोजेनौ किन हो? होइन, किन रिसाएर बसिछौ साथी?